नमस्कार, म बालकृष्ण शर्मा वार रुममा यहाँलाई स्वागत छ। नेकपा माओवादी केन्द्र वैचारिक रूपमा अथवा आदर्श र मूल्य मान्यता कतै भुल्यो कि भन्ने आलोचना यति बेला भइरहेको छ, किनकि 2064 सालमा आएको बहुमत अब फेरि फर्काउँछौँ भन्दै माओवादी नेताहरूले आआफ्ना अभिव्यक्ति दिइरहेका छन्। तर त्यो सम्भव छ त? अनि नेपाल कम्युनिस्ट पार्टीहरूका बीचमा एकता गर्ने भन्ने कुरा पनि उठ्छ, तर एकता एकतामै भाषणमा मात्रै सीमित देखिँदै आएको छ, किनकि पछिल्लो समय नेकपाका नेतृत्वमा जो विप्लव नेतृत्वको नेकपा हो त्यसले माओवादीसँग पार्टी एकता गर्ने भन्ने निर्णय भएको थियो, तर उसले ढिला भएको भन्दै अब पार्टी एकता गर्न नसकिने भन्ने टिप्पणी पनि गरिरहेको छ। कम्युनिस्ट पार्टीहरूमा नेतृत्वमाथि प्रश्न उठाउन पाइन्छ कि पाइँदैन, अथवा दोस्रो तहका नेताले उनीहरूले गरेको गतिविधिमा प्रश्न उठाउन सक्छन् कि सक्दैनन्, यो पनि पछिल्लो समय आम रूपमा उठेको प्रश्न हो। हामी यिनै विषयमा बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता तथा सम्पर्क समन्वय प्रदेश समितिका उपाध्यक्ष ध्रुव आङदेन्बे। नमस्कार सर, स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
तपाईँको सामाजिक सञ्जालमा एउटा स्ट्याटसबाट सुरु गरौँ। तपाईँले नेकपा एमालेका पूर्व उपाध्यक्ष भीम रावललाई पार्टीबाट निष्कासित गरेपछि तपाईँले एउटा टिप्पणी गर्नुभएको छ। भीम रावल हिजो नेकपा जोगाउन लागेनन् र उनको कर्म जे थियो त्यो फल अहिले पाए भन्ने खालको टिप्पणी गर्नुभयो। त्यो टिप्पणी तपाईँको किन?
जतिखेर नेकपा थियो त्यो नेकपालाई बचाउनको निम्ति हर प्रयत्न भइरहेको थियो। एकातिर केपी ओली आफूलाई तानाशाह बनाउनको निम्ति प्रयत्न गरिरहेका थिए, अर्कोतर्फ पार्टी जोगाउनको निम्ति, नेकपा जोगाउनको निम्ति, कम्युनिस्ट आन्दोलनलाई चाहिँ सबल सक्षम बनाइराख्नुको निम्ति जो प्रयत्न भइरहेको थियो, यस्तो बेलामा स्वयं भीम रावल पनि त्यही पार्टमा लागिरहेका थिए, जोगाउनुपर्छ, केपी ओलीले चाहिँ कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्ने भए भन्ने गरी लागिराख्नु भएको थियो। तर जब सङ्घर्ष उत्कर्षतिर गइरहेको थियो कि उनले चाहिँ सङ्घर्षको मैदानबाट भागेर उनी ओलीको किताबमा पुगे, 10 भाइको नेतृत्व गरेर गए। यो चाहिँ घटनाक्रमलाई हेरिराख्नेहरूको निम्ति चाहिँ यो असाध्यै असाधारण टाइपको थियो अथवा स्वाभाविक थिएन। त्यो बेलामा भीम रावलहरूले मात्रै, जो 10 भाइ भनिन्थ्यो, हरूले मात्रै पोजिटिभ ढङ्गले जुन हिसाबबाट सङ्घर्षको क्रम चलिरहेको थियो यसलाई मात्रै निरन्तरता दिएको थियो भनेदेखि नेपालको कम्युनिस्ट आन्दोलन यति धेरै ठुलो अक्करमा पर्ने थियो र नेपालको राजनीति पनि यति धेरै अप्ठ्यारोमा पुग्ने थिएन। जसले चाहिँ केपी ओलीको जुन अलोकतान्त्रिक असंवैधानिक क्रियाकलाप थियो त्यसलाई बल पुग्यो। यो त्यो बेलामा मूलत भीम रावलले नगर्न पर्थ्यो। त्यसो गरेको थियो भनेदेखि यो राजनीति जुन ढङ्गले गलत बाटोमा गलत ट्र्याकमा जान खोजेको थियो त्यो रोकिन्थ्यो। र उनले मूलत त्यो बेलामा ओलीको लाइनमा जानुहुन्न थियो। त्यसले कम्युनिस्ट आन्दोलनलाई धोका पुग्यो, नेपालको राजनीतिलाई पनि ठुलो असर पुर्यायो। यसकारण गलत जे गरे त्यो गलत कामको परिणाम हो भन्ने मेरो बुझाइ हो, मैले त्यही लेखेँ।
भीम रावलले त्यति बेला त्यो गतिविधि नगरेको भए नेकपा रहन्थ्यो? तपाईँको आरोप सिधै भीम रावलका कारण यो कम्युनिस्ट आन्दोलन अथवा नेकपा छिन्न भिन्न भयो र पार्टी फुटको स्थितिमा पुग्यो भन्नुभएको छ तपाईँले।
भीम रावलले यदि त्यसो नगरिदिएको थियो भनेदेखि केपी ओलीलाई त्यो हरकत गर्नको निम्ति वातावरण मिल्ने थिएन।
नेकपा पनि रहन सक्थ्यो र केपी ओलीलाई त्यस पछाडि अरू धेरै अलोकतान्त्रिक कामहरू गर्नको निम्ति, असंवैधानिक काम गर्नको निम्ति उनलाई बल पुग्यो। केपी ओलीले त्यस पछाडि अदालतमा प्रवेश गरे, अदालतलाई प्रभावमा पारे, त्यहाँ चाहिँ नेकपा विभाजन गराउने खालको एउटा परिस्थिति बन्यो। हुँदा हुँदा संसद भङ्ग गर्ने यो जे जति ओलीलाई घटनाक्रम भए त्यो चाहिँ रोकिन्थ्यो, ओली त्यहाँसम्म पुग्न पाउँदैनथे।
घटनाक्रम भए।
यतिसम्म कि उनी नेकपाकै अवस्थामा त उनी असाध्यै धेरै अल्पमतमा थिए, किन केपी ओली असाध्यै कमजोर भइसकेका थिए। केन्द्रीय समितिमा 70 भन्दा बढी नेकपा जोगाउने पक्षमा थिए केन्द्रीय समितिमा, संसदमा 60-65% थिए। पछि भीम रावलहरू उता गइसकेपछि अदालतमा हस्तक्षेप गर्ने गरेको परिस्थिति पनि बन्यो अनि त्यस पछाडि अदालतलाई पनि प्रयोग गर्दै चाहिँ पार्टी विभाजन गर्नेसम्मको परिस्थिति बन्यो। यो चाहिँ भीम रावलको कमजोरी हो भन्ने मेरो बुझाइ हो।
भीम रावलले त पार्टी जोगाउनु पर्छ, यो पार्टी फुटाल्ने काम चाहिँ नगरौँ भन्ने अभियान चलाएका होइनन् र?
नेकपाको विभाजन चाहिँ नहोस् भन्ने हो। एमाले नै विभाजन गर्ने कुरा त्यो पछि रह्यो, उनी त एमाले पनि विभाजन गर्न चाहेनन्, पछि त ओलीसँगै रहे। तर नेकपा चाहिँ बचाउनु पर्छ र त्यहाँभित्र नेकपालाई सिद्ध्याउनको निम्ति अथवा तानाशाह बन्न केपी ओलीले गरेको हरकतलाई रोक्नको निम्ति उनले सुरुमा प्रयत्न गरे, पछि उनी चाहिँ पछि फर्के। त्यो उनको पछि फर्किने जुन हरकत हो त्यो स्वाभाविक छैन, थिएन पनि। बाहिर सुन्दा त अब धेरै रहले घुमाउँदै घुमाउँदै ओली गाउँ पुर्याएको भन्ने सम्मको पनि आयो। त्यो सबै कुरा प्रमाण नभएकोले गर्दा भन्ने कुरा भएन। तर मेरो बुझाइ चाहिँ के हो भनेदेखि उनलाई केपी ओलीद्वारा घुमाउँदै घुमाइएर आश्वासनमा पारियो, उनी आश्वासनमा लोभिए। यहाँ कमजोरी भीम रावलको भयो भन्ने बुझाइ हो मेरो चाहिँ।
भीम रावललाई त्यति धेरै आश्वासन आएको थियो जति तपाईँले एउटा प्रधानमन्त्रीको अफर, पार्टी अध्यक्षको अफर थियो भन्ने खालको टिप्पणी गर्नुभएको छ, त्यति धेरै अफर दिए होलान् ओलीले?
ओली यस्तो गर्नका निम्ति माहिर मान्छे हुन्। मैले त्यहाँ वामदेवको कुरा पनि लेखेको छु, पछि सुभाष नेम्बाङको कुरा पनि लेखेको छु। आश्वासन दिने, उपयुक्त ठाउँमा आश्वासन दिने र उसलाई चाहिँ तान्ने, यस्तो प्रक्रियामा ओली असाध्यै सिपालु छन्। र त्यहाँ चाहिँ अब भीम रावल माधवहरूपट्टि आयो, यसतिर आयो भने अथवा त्यो लाइनमा आयो भने चाहिँ त्यहाँ चाहिँ झलनाथहरू पनि अरू थुप्रै लिडरहरू पनि हुने, उनलाई अलिक केही न केही चाहिँ त्यहाँ माथि पुग्नलाई गाह्रो पनि हुने।
किनकि 10 भाइ नाम दिएका।
उनले पनि हिसाब गरेको कुरा के भने केपी ओली पछाडि त्यसको सेकेन्ड पर्सन मै हो, यसो भयो भनेदेखि पार्टी अध्यक्ष हुँदै सायद पार्टी अध्यक्ष यसपटक, अर्को पटक चाहिँ प्रधानमन्त्री, यिनै कुरा भइसकेपछि उनी त्यता गएका हुन्। र जाने बेलाको उनको जुन हरकत थियो त्यो स्वभाव पनि थिएन। पत्रकारसँग राम्रो बोल्दा पनि उनको त्यस्तो राम्रो प्रश्न बोल्ने मान्छे उनी त्यहाँ पनि राम्रोसँग बोल्न सकिरहेको थिएनन्। त्यहाँबाट उनको चाहिँ के थियो भने त्यहाँ कुनै न कुनै स्लिप थियो, त्यहाँ उनी काहीँ काहीँ चिप्लेका थिए भन्ने नै मेरो बुझाइ हो।
तर बिग्रिने कहाँबाट बिग्रियो त? जस्तो तपाईँले गरेको आकलन र टिप्पणीमा यति बेला त भीम रावललाई पछाड्दै पछाड्दै लगेर धकेलिदिए, एउटा बिन्दुमा लगेर साधारण सदस्य समेत 50 वर्षदेखि नेकपा एमालेको कम्युनिस्टको सदस्य लिएको मान्छे अहिले सदस्यविहीन बनाइदिए
यो मूलत ओली प्रवृत्ति नै हो। यो कसैलाई प्रयोग गर्ने, मिल्गाउने, आफ्नो स्वार्थ पुरा गर्न खोज्ने उनको यो प्रवृत्ति नै हो। अझ मैले त के भन्छु भने यो एमाले ओलीले भीम रावललाई त देउता मानेर खोपीमा राखे पनि हुन्छ, त्यत्रो दुर्घटनाबाट जोगाएको हुन्।
भीम रावललाई,
ओली त राजनीतिक वृत्तबाट धेरै पर पुग्नेवाला थिए।
किनकि कारवाही गरियो, चार चार पटक पार्टीबाटै हटाइयो।
ओली त उनी त यदि त्यसो भएको थिएन भनेदेखि ओली त नेपाली राजनीति रङ्गमञ्चबाट निकै फरक हुनेवाला थिए। र त्यस्तो बेलामा अब त्यत्रो सहयोग पुर्याउने भीम रावललाई त देउताको खोपी बनाएर राखे पनि हुन्थ्यो एमाले, तर ओली जस्तो बेइमान मान्छेले त्यसो गर्ने कुरै भएन। अहिले त साधारण सदस्यबाटै उठाइदिए, फ्याँकिदिए। यसकारण जे भए पनि त्यो ब्लन्डर मिस्टेक चाहिँ हो, भीम रावलले गरेको ब्लन्डर मिस्टेक हो। त्यो ब्लन्डर मिस्टेक चाहिँ को परिणाम नै हो यो। जे भने पनि उनले त्यसो गर्न हुन्न थियो। केपी ओलीको असंवैधानिक अलोकतान्त्रिक क्रियाकलापको विरुद्धमा लडिरहनु पर्थ्यो। यो सङ्घर्षको नियम हुन्छ।
तर पछि त लडे नि त। अरू जो तपाईँले भनेका 10 भाइ मध्ये 9 भाइ त अझ तपाईँले आरोप त योगेश भट्टराईलाई ओलीको गोडा धुने खालको आरोप पनि लगाइराख्नु भएको छ होइन? उनीहरूले त्यो गरिरहँदा अरू नेताहरूले त फेरि त्यो गर्दा राहुलले त आलोचना त गरिरह्यो नि त। पार्टी अध्यक्षमै उम्मेदवारी दिए होइन, सर्वसम्मतमा हुन दिन्न भन्ने भयो, झन्डै 200 250 त मत नै आयो कार्यकर्ताको, किनकि सर्वमान्य सर्वस्वीकार्य व्यक्ति शक्तिशाली मान्छे मै हुँ भन्ने ओलीलाई 200 बढी भोट ल्याएर त भीम रावलले त फेरि चुनौती त दिएकै हुन्।
अब यो दसैँ भाइले उनलाई सहयोग गरे गरेनन् त्यो चाहिँ त यसै भन्न सकिन्न, तर उनी ओलीलाई भेट्न एक्लै गएका थिए। ओलीलाई भेट्न उनी बालुवाटार एक्लै पुगेका थिए। गर्दा उनीलाई सम्भवतः तिमी अध्यक्षको उम्मेद्वार बन, तिमीलाई अध्यक्ष बनाउन सकिन्छ भन्ने गरिकै आश्वासन हुनुपर्छ। अब त्यो त पुरा गरेनन्, ओलीले पुरा गर्ने कुरै भएन त्यो। त्यसो भएपछि उनले अध्यक्षको दावेदारी गरे, तर ओलीसँग उनले अध्यक्षको दावेदारी गरेर न त त्यसलाई बाहिर ल्याउन पनि उनले सके। हाम्रो भेटमा त मलाई अध्यक्ष बनाउने कुरा थियो नि त खै भन्ने गरेको कन्डिसन पनि बनेन।
मलाई किन नदिएको?
त्यो अरू धेरैसँग भएको कमिटमेन्ट पनि थिएन। यसो भइसकेपछि उनले अध्यक्षमा लड्न खोजे, ओलीले छोडेन। सायद यो हुनुपर्छ।
अहिले निष्कासन गरेको ठिक छ त?
अब एमालेको लागि त ठिक होइन, तर भीम रावलले त्यहाँभित्र किन जोरी खोजिबस्ने त? मैले त्यहाँ भने, मैले त योगेशको कुरा पनि लेखेँ, किन जोरी? उनले उपाध्यक्ष भएर बसेकै भए राम्रो हुन्थ्यो नि त।
उपाध्यक्ष दिएकै थिए।
ओलीसँग गइसकेपछि उनले आफ्नो राजनीति जोगाउनु थियो भने त उपाध्यक्ष बसिराखेको भए हुन्थ्यो त। ओलीसँग जोरी खोजेपछि बाँकी राख्छ उनले। त्यसैले गर्दाखेरि भीम रावलले अब उनी एमालेमै रहन्छु, एमालेमै लड्छु, एमालेकै साथीहरूसँग बसिरहन्छु भन्ने गरेको एउटा गर्ने हो भने पनि ठिक छ, होइन अर्को पार्टी खोल्छु भने भनेदेखि उनले त केपी ओलीले गरेको जुन हरकतहरू थियो, संसद भङ्ग गर्ने कुरा, संविधान मिच्ने कुरा, त्यो त बिचमा जतिखेर 10 भाइ लिएर 10 बुँदे कि 12 बुँदे जे बनाए त्यो त ओलीले मैले गल्ती गरेँ भनेर उनी गएका त होइनन्। संसद भङ्ग गर्नु
उहाँ त अहिले पनि संसद भङ्ग
अहिले पनि उनले स्वीकार गरेका छैनन्।
ठिक थियो मैले गरेको भनिराख्नु भएको छ नि त।
अहिले पनि ठिकै थियो भन्दैछन् उनी। उनी अहिले पनि ठिकै छ, मैले जे गरेँ त्यो बेला ठिक गरेँ भनिरहेकै छन्। त उनले त्यो 10-12 बुँदे जे सहमति गरेर ओलीसँग गए त्यो त संसद भङ्ग गरेको कुरा स्वीकार गरेर मैले गल्ती गरेँ भनेर स्वीकार गरेर गएका त होइनन्। किन गए त त्यहाँ? दालमा कुछ काल आयो भन्ने कुरो त त्यही बुझिन्छ फेरि। त्यति भइसकेपछि होइन भनेदेखि उनले अब कतै पार्टी खोल्ने हो कि हो भने पनि गए किन त्यतिको? ओली जस्तो बेइमान, ओली जस्तो फडा मान्छे त यो देशमा कोही नै छैन भनेर भाषण ठोक्ने अलि अगाडि, अनि फेरि सर्लकै उनीसँगै गएपछि केही न केही कमजोरी छ।
यसकारण मैले ओलीसँग जान गलत गरेँ, उनले संसद भङ्ग गरेको कुरा गलत हो भनेर होइन मैले भन्नुपर्ने हुन्छ। यिन कुराहरू नेपाली जनताको सामुन्नेमा राखेर मात्रै यिनले नेपाली जनतालाई भन्नुपर्ने हुन्छ, अनि मात्रै यिनले पार्टी खोले पनि हुन्छ।
पार्टी खोले पनि हुन्छ, अन्त गए पनि हुन्छ।
अन्त माधव नेपालहरूले त त्यत्रो धोका दिए, झलना त्यत्रो धोका दिए, सारा गरे, अब त्यहाँ गएर किन बस्नु तिनले कालो मुख लाएर, बरु ओलीसँगै बसे हुन्छ। त्यत्रो बेइमानी सङ्घर्षको मैदानमा लडिरहेको बेलामा सर्लक्कै ओलीतिर गइसकेपछि त माधव नेपालहरूप्रति, पार्टी जोगाउनुपर्छ भन्नेप्रति, असल नियत राख्नेहरूप्रति ठुलो घात हो नि त त्यो त। त्यसो भनेर मात्रै उनले गर्नुपर्छ। नेपाली जनताप्रति मैले केपी ओलीसँग जान गलत गरेँ, अब यसो गर्ने छैन भनेर जनतासँग कमिटमेन्ट गर्नुपर्छ यिनले।
किनकि हिजो मैले त्यो नगर्दिँदाले नेकपा जोगिएन,
जोगिएन।
दलहरू फुटे।
त्यति मात्रै होइन, नेपालको राजनीतिमा दलहरू असाध्यै अलोकप्रिय बन्दै पनि गयो यो कारणले गर्दाखेरि। अहिले पार्टीहरूप्रति हेर्नुहोस् त जनताको आक्रोश कस्तो छ।
त्यो घटनाक्रमले
यसकारण यो त्रुटि हो, उनले त्रुटि गरे र त्रुटि मैले गरेँ, अब यसो गर्ने छैन भन्नुपर्छ त्यो भीम रावल भन्ने मान्छेले। अहिले पनि
न्यायपालिका प्रभावित पार्ने र जो पक्षला न्यायपालिकामा गतिविधि भयो नि त्यो कारण थियो तपाईँले भने जस्तै।
बिल्कुल अदालतलाई यस्तो प्रभाव पारियो र यति धेरै अदालतलाई ध्वस्त बनायो, सायद नेपालको न्यायिक क्षेत्रमा त्यस्तो मैले कहिले देखेको छैन। भन्नुहोस् तपाईँ, एकजना प्रधान न्यायाधीशको विरुद्धमा दुई तिनजना त उनकै पक्षमा थिए, त्यहाँ देखिन्थ्यो पनि फिगरले केही न केही, तर बाँकी सबै चाहिँ विरुद्धमा उठिसकेपछि 20 जना न्यायाधीशमा चोलेन्द्र शमशेर मात्रै एकपट्टि हुनु भने के हो? यो चान्चुने घटना हो। अदालतको न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीशहरूले नै बेन्च बहिष्कार गर्ने कुरा भनेको नेपालको देशमा कहिले भएको छ र? त्यो त सेटिङ गरिएको थियो। तपाईँले हेर्नुहोस्, त्यो संवैधानिक इजलास बनाउँदाखेरिका 5 जना भित्रमा 3-3 जना चोलेन्द्र शमशेरसहित को को बसेका थिए बताउँछ नि त घटनाक्रमले पनि। त्यहाँसम्म गरिएको। तर नेपालको राजनीति बिग्रियो केपी ओलीले, न्यायालय बिग्रियो चोलेन्द्र शमशेरले भनेर मैले त्यो बेला पनि लेखेको छु।
चोलेन्द्र शमशेरलाई अझ महाभियोग लगाउने भने खै कता कता घुमाए, तर महाभियोग नै पारित गर्न सकेनन्। त्यत्तिकै यो स्वार्थ नमिल्दा यस्तोसम्म हुँदो रहेछ कि
मैले चाहिँ देखेको र मलाई लागेको कुरा चाहिँ के हो भनेदेखि चोलेन्द्र शमशेर केपी ओलीको संसद भङ्ग गर्ने कामलाई वैधानिकता दिन चाहन्थे
चोलेन्द्र शमशेरले।
चोलेन्द्र शमशेर। तर अदालतका धेरै न्यायाधीशहरू र नेपालको संविधानले, तपाईँ नेपालको संविधानमा प्रधानमन्त्रीलाई संसद भङ्ग गर्ने अधिकार छैन भन्ने त्यो त प्रष्ट लेखिएको छ नि त त्यहाँ। संसद भङ्ग गर्नको निम्ति 4-5 वटा स्टेपहरू पार गर्नुपर्ने हुन्छ। संसद भङ्ग गर्न सकिँदैन, संसद आफै चाहिँ भङ्ग हुन सक्छ भन्ने पो छ त्यहाँ त। संविधानको मकसद त त्यो पो हो त। कुन बेला सरकार संसद भङ्ग हुन्छ भन्दाखेरि जब संसदले सरकार बनाउन असफल हुन्छ अनि संसद भङ्ग हुन्छ। यो हो नि त संविधानको मर्म त। संविधानको मूल मर्म त्यो हो। प्रधानमन्त्रीलाई संसद भङ्ग गर्ने अधिकार छैन भनेर भनिएको छ। अनि हामीलाई सुभाष नेम्वाङले प्रशिक्षणहरू दिने बेलामा पटक पटक भनिएको छ, अहिले हामीले यस्तो संविधान बनाएका छौँ जबकि प्रधानमन्त्रीले कसैले सनकमा संसद भङ्ग गर्न पाउँदैन, संसद भङ्ग हुनलाई 4-5 वटा स्टेप पार गर्नुपर्छ भनेर पटक पटक हामी प्रशिक्षण लिने मान्छेहरू जिउँदै रहने।
संसद भङ्ग गर्न पाउँदैन।
संविधान हेर्दा पनि प्रष्ट छ, दिनको घाम जतिकै छर्लङ्ग छ। अनि संविधानले पनि दिएन, अरू न्यायाधीशहरू मानेनन्, चोलेन्द्र शमशेर असफल भए। उनी असफल हुनु भनेको केपी ओली असफल भए।
तर संसद त पुनर्स्थापित गरेर प्रधानमन्त्री त उनीहरूले बनाइदिए नि त फेरि।
प्रधान न्यायाधीशले चाहेको त ओलीकै जस्तो संसद भङ्ग गरेकोलाई राइट गर्न खोजेको थियो, तर उनले चाहेर पनि सकेनन्, उनले चाहेर पनि सकेनन् नि। चाहना त थियो, ओलीले संसद भङ्ग गरेको कुरालाई ठिक छ, प्रधानमन्त्रीले संसद भङ्ग गरेको कुरा संविधान सम्मत छ भन्नेवाला थिए। त्यहाँ संवैधानिक इजलास बनाउँदा पनि उनले त्यही ढङ्गको सेटिङमा तयारी गरे,
तर अरूले मान्दैनन्।
अरूले मानेनन्। अनि नेपालको इतिहासमा सबैभन्दा नेपालको न्यायालयलाई अस्तव्यस्त बनाए त चोलेन्द्र शमशेरले बनाए, त्यो दुनियाँले देखेको छ नि त। यसरी प्रभावित गरिएको थियो
भनेपछि अब तपाईँको यो टिप्पणी सँगसँगै भीम रावल मात्रै होइन, अरू दुईजना नेतालाई पनि 6 महिना निलम्बन गरिएको छ। कम्युनिस्ट पार्टीभित्र नेतृत्वमाथि आवाज उठाउन पाइँदैन भन्ने प्रश्न हो कि त्यो तपाईँहरूमा पनि लागु हुन्छ? किनकि प्रचण्डमाथि प्रश्न उठाउन पाइने कि नपाइने, ओलीमाथि प्रश्न उठाउन पाइने कि नपाइने भन्ने प्रश्न हो नि त।
हो। अब कोही पनि नेतृत्व वास्तवमा नेतृत्वको विरुद्धमा प्रश्न उठाउन पाउनुपर्छ। म चाहिँ त्यो पक्षको मान्छे हो। कुनै पनि नेतृत्वले गलत गर्छ, पार्टीको हित विरुद्धमा, मुलुकको हित विरुद्धमा गइरहन्छ भनेदेखि त्यो नेतृत्वको विरुद्धमा पनि आवाज उठाउन पाउनुपर्छ, आवाज उठ्नुपर्छ भन्ने पक्षमा छु म चाहिँ। माओवादी केन्द्रभित्र बेमानी गरे कसैले, कसैले फटाइ गरे, तिनको विरुद्धमा आवाज उठाउन पाउनुपर्छ, आवाज उठ्नुपर्छ भन्छु म चाहिँ। यो कम्युनिस्ट पार्टीभित्रमा नेतृत्वप्रति बुझाइमा काहीँ न काहीँ समस्या छ। नेतृत्वको आलोचना गर्दा काहीँ न काहीँ दण्डित हुने परिस्थिति अलिअलि बनेको म देख्छु सबै ठाउँमा। यो हुनु राम्रो होइन
किनकि तपाईँको पार्टीमा जनार्दन शर्माले आवाज उठाए, ल अब तपाईँ अलि माथि नेतृत्वभन्दा अलि माथि पुग्नु पर्यो, तर नेतृत्व हामीलाई छोड्नुहोस् भन्दा कत्रो हङ्गामा मचियो। देख्नुभयो नि, देख्नुभयो, भोग्नुभयो।
र ठिक छ। अब प्रश्नहरू उठेका छन्, उठे पनि यसलाई म नाजायज भन्दिनँ। नेतृत्व भनेको भगवान देउता होइन, हेर्नुहोस्, उनले गल्ती गर्दैन भन्ने कुरामा म विश्वास गर्दिनँ। नेतृत्वले गल्ती गर्छ र गल्ती देखाउन सक्नुपर्छ, तर भक्त भएर जे गरे पनि जसो भने पनि ओके राइट ताली बजाउने यो गर्न हुन्न भन्छु म।
तर त्यो देखिएन। तपाईँले भने जस्तो यो गर्न हुन्न भने जस्तै पार्टीमा त त्यो देखिएन। फेरि घटनाक्रमले बताउँछ किन निरङ्कुश बन्न चाहन्छन् नेताहरू भन्ने हो कि आफू बाहेक नेतृत्वमा म रहिरहँ र आफूलाई प्रश्न नउठाउन् कसैले पनि भन्ने, त्यो चाहिँ कसरी पलायो? अझ सशस्त्र सङ्घर्ष गरेर जनताको अधिकार स्थापित गर्नका लागि हतियार उठाएर आन्दोलनबाट आएको पार्टीमै त्यो आवाज उठाउन त पाउनुपर्ने होइन। आवाज उठाउन नपाउँदा अहिले माओवादी हिजो विप्लव भन्दै हुनुहुन्थ्यो, 19वटा भयो 20वटा हुन्छ लेखेर राख्नुहोस् भन्दै हुनुहुन्थ्यो।
हुन्छ, हुनुपर्छ। किनभनेदेखि अब नेतृत्वले के बुझ्नुपर्छ भने कुनै पनि नेतृत्वले ठिक ढङ्गले पोलिसी नबनाउने हो भने, ठिक ढङ्गले विधि नीतिपूर्वक पार्टी नहाँक्ने हो भनेदेखि त्यो पार्टी कमजोर हुन्छ। नेतृत्वले ठिक ढङ्गले सञ्चालन गरेन पार्टी, ठिक ढङ्गले पार्टी हाँकेन भनेदेखि कमजोर हुन्छ। यो हरेक नेतृत्वले बुझ्नुपर्छ।
तर बुझेका छैनन्,
ट्रेन्ड हो, प्रवृत्ति छ नेपालमा। अब
दलहरूका प्रवृत्ति सुध्रिएनन्।
त्यसै भएर पनि जनताले औँला ठोर्न थालेका छन्।
अब तपाईँ यो जुन माओवादीको कुरा गरौँ, माओवादीबाट धेरै टुक्रा फुट्दै गए। अहिले पनि विभिन्न नेतृत्वमा नेताहरू छन् र एकता गर्नुपर्छ भन्ने आवाज पनि उठाइरहेका छन्। यो एकता सम्भव देख्नुहुन्छ तपाईँले यही अवस्थामा?
अहिले नै त म पार्टी माओवादीको घटकहरू बिचको एकता हुन्छ भन्ने त म अहिले नै त म देख्दैन। अब परिस्थिति अलि धेरै प्रतिकूलता बढ्दै गइसकेपछि, नेतृत्वलाई चाप पर्दै गइसकेपछि पछि मिल्ने अब अलिअलि चाहिँ नि के भन्छ त्यसलाई चाहिँ नि मोर्चाहरू बनाउने। अहिले समाजवादी मोर्चा केही बनिएको छ के अरे, बन्दै जाने र विचार नजिक नजिक हुनेहरू मोर्चासम्म चाहिँ बन्छ के अरे। अब पार्टी एक भन्ने कुरा त तत्कालै म त्यस्तो देख्दिनँ।
किनकि सबैलाई नेतृत्व चाहिएको छ कि पार्टी फुटाउने नेतृत्व बन्ने, पछाडि कार्यकर्ता हुन् या नहुन् तर आफू अध्यक्ष अथवा महासचिव चाहिँ बन्नुपर्ने। यो कस्तो रोग हो?
यो कम्युनिस्ट पार्टीभित्रको एउटा रोग हो यो। नेतृत्वमा पुगेपछि पुग्नको निम्ति होड गर्ने, तर अब नेतृत्वको क्षमता विकास गरेर जाने कुरा त एउटा छ, त्यसलाई रोक्न हुँदैन। तर अब क्षमता चाहिँ विकास गर्न नपर्ने अनि आफूभन्दा माथिको खुट्टा तान्ने, लडाइदिने, गिराएर आफूमाथि जाने भन्ने एउटा एक खालको राम्रो छैन यो। त्यसैले गर्दाखेरि अब हुन्छ, पार्टीभित्र हरेकमा छ, अब सबैमा देखिन्छ त्यस्तो। पार्टी खासै धेरै पार्टीहरू पार्टी बनिसकेको अवस्था देख्दिनँ म।
पार्टी देख्नुहुन्न, के हुन् त तिनी ल भन्नु त?
अब तिनीहरू बन्ने प्रक्रियामा छन्। छलफल, बहस, अन्तर्क्रियाबाट नेतृत्वको विकास गर्ने, जाने, पार्टीलाई ठिक ढङ्गले विधिमा चलाउने, यस्तो कुराहरूमा कमी कमजोरी छ। अब त्यसले गर्दाखेरि अब यो पार्टी बन्ने प्रक्रियामा छन्। सबैमा अहिले त केही न केही प्रेसर परेको छ, जनताले प्रेसर गरेको छ, नयाँ पार्टीहरू बन्दैछन्, नयाँ स्वतन्त्र निस्किँदैछन्, यसले एक खालको चाप बढाएको छ। कङ्ग्रेस र एमालेलाई त एक ठाउँमा, दुईवटा ठुल्ठुला पार्टीहरूलाई एक ठाउँमा ल्याएर सरकारमा बनाउनु पर्ने कन्डिसन बनाइदिएको छ। भनिसकेपछि परिस्थिति यस चाप बढ्दै गएको छ।
परिस्थिति
अझै पनि पार्टीहरू नसुध्रिने हो भनेदेखि म त भन्छु कङ्ग्रेस र एमाले त लगभग लगभग नसुध्रिने ठाउँमै पुगिसकेको भन्ने जस्तो देख्छु म।
अहिलेलाई
यिनीहरूलाई सुधार्न प्रयत्न गरेर सुध्रिन्छ जस्तो मलाई लाग्दैन। अब अरू पार्टीहरूले विचार गर्नुपर्छ, उनीहरू पनि सुध्रिनुपर्छ, इभन माओवादी केन्द्र पनि सुध्रिनुपर्छ।
कङ्ग्रेस एमाले सुध्रिँदैनन् यिनीहरू त खै दुई तिहाई नजिकको सरकार, हामी प्रभावकारी काम गर्छौँ भन्ने त नारा दिए, संविधान संशोधनका एजेन्डा पनि अगाडि सारेका थिए, देख्नुहुन्न त्यो काम?
काहीँ देखिन्न, काहीँ कतै देखिन्न। तपाईँ दुई तिहाई नजिकको पहिलो त यो सरकार जुन ढङ्गले बन्यो, पहिलो र दोस्रो पार्टी जो प्रतिस्पर्धी हुन् त्यो पार्टी सरकार मिलेर बनाउनै पाइँदैन। अझ यो संसदीय व्यवस्थामा त त्यो पाउँदै पाउँदैन। अब यिनले यस्तो सरकार बनाएर ल उनको भाषामा हो भने शक्तिशाली छ, राम्रो काम के गरे त? अहिले यो कङ्ग्रेस र एमाले को सरकार बनिसकेपछि राम्रो काम केही पनि छैन। बरु राम्रो काम गर्नेहरूलाई खेदो खेदेको खेदै गरिरहेछन्। देखियो नि कुलमानलाई कति खेदिरहेछन्, एउटा कर्मचारीलाई, बालेनलाई खेदिरहेछन्, हर्क साम्पाङलाई खेदिरहेछन्। किन खेद्ने? उपसभामुख निकाल्ने के काम छ? राम्रो गर्ने हो नि, जनताको पक्षमा निर्णय गर्ने हो नि, केही छैन। यो सरकारको जुन निर्माण गठन भएको छ यो नै दुर्भाग्य छ,
अब हुन्छ के त? 2/3 सरकारले ल कामै गर्न सकेन भने विकल्प के? सरकारलाई खबरदारी गर्ने प्रतिपक्ष पनि कमजोर, प्रतिपक्षले पनि आवाज उठाउन सकेका छैन। भन्नु त यस्तै चल्छ।
लामो चल्दैन। यो व्यथिति, यो ढङ्गको अराजकता, यस्तो सरकार, यही गतिविधिबाट अगाडि बढ्ने भने लामो समय जाँदैन। यसले निकास खोज्छ। निकास चाहिँ अग्रगामी कोणबाट दिने हो कि प्रतिगमनतिरबाट, यो चाहिँ खतरा छ। अग्रगामी हिसाबबाट यसको समाधान गर्न सकिएन, सोल्युसन निस्केन भनेदेखि त्यसको चाहिँ ओभरल्याप प्रतिगामी शक्तिले गर्ने खतरा हुन्छ। यत्रो त्याग बलिदान गरेर, आन्दोलन गरेर, सङ्घर्ष गरेर, विद्रोह गरेर अहिले यो ठाउँमा आइपुगेकोलाई फेरि प्रतिगामी शक्तिहरूले त्यसलाई क्यास गर्ने खतरा छ। यो चाहिँ खतरा छ। यसकारण सचेत नागरिकहरूले विकल्पतिर खोज्ने पनि हुनसक्छ। पार्टीहरूलाई खबरदारी गर्ने, सुधार्ने, सुध्रिएन भनेदेखि विकल्प खोज्ने।
प्रतिगामी भन्ने सङ्केत तपाईँको कता?
र त्यो त देखिएकै छ त, अब यहाँ थुप्रै छन् नि। अब आफूलाई राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने पनि छन्, यो दुर्गा प्रसाईहरूको पनि छ। यिनले फेरि राजा फर्काउने, सङ्घीयता खारेज गर्ने, फेरि पनि मुलुकलाई हिन्दू राष्ट्र बनाउन खोज्ने, यी प्रतिगामी हरकत त हो। यो शक्ति त बढ्दै गएको छ नि त यिनको कारणले गर्दा। जो सरकारमा बस्नेहरूको गलत जनविरोधी काम हरकतले गर्दा त्यो शक्तिलाई बढावा भइरहेछ नि त। जसले मुलुकलाई सङ्घीयताबाट फेरि फर्काउन खोज्छ, फेरि पनि हिन्दू राष्ट्रतिर लान खोज्छ, फेरि पनि राजतन्त्र ल्याउने कुरा गर्छ, यी त प्रतिगामी शक्ति हो नि त।
तर त्यसमा प्रतिपक्ष पनि कमजोर हो नि, किनकि सरकारलाई जति खबरदारी गर्नु पर्थ्यो त्यो खबरदारी त देखिएन। हिजो सडकमा 100 दिन नपुग्दै आएको माओवादी अहिले सरकारप्रति खै?
अब जुन ढङ्गले आउनुपर्ने हो त्यो त आइरहेको छैन। अहिले सङ्गठन विस्तार गर्ने, निर्माण गर्ने प्रक्रियातिर पार्टी लागिरहेको छ। अब अहिले बैठक यही पुस 21 देखि केन्द्रीय समितिको बैठक चल्दैछ। त्यो बैठकले सङ्घर्षका कार्यक्रमहरू, आन्दोलनका कार्यक्रमहरू, यिनी कार्यक्रमहरूलाई लिएर आउने, के के लिएर जाने, माग के लिएर जाने, जनतासँग कसरी जाने भन्ने कुराको छलफल चल्छ होला।
तर माओवादी रविको एजेन्डा लियो कि रवि राम्रो मान्छेलाई पक्राउ गरियो भनेर प्रचण्डले नै भनिदिनु भयो, यो प्रतिशोध साधियो सरकारले भनेर। माओवादीको एजेन्डा रविमाथि किन गयो भन्ने प्रश्न गरिरहेछन् मानिसहरूले, के भन्नुहुन्छ?
रविमाथि गरिएको यो जे हो त्यो त प्रतिशोधै हो। फेरि रविलाई प्रतिशोध साधियो भन्नुको मतलब रवि राम्रो हुन्, रविलाई चाहिँ रविको पार्टी चाहिँ ठिक हो भन्ने अर्थमा बुझ्नु हुँदैन। रविमाथि गरिएको जुन अहिले जे भइरहेको छ त्यो चाहिँ प्रतिशोधै हो। फेरि यो दुनियाँको आँखाले देखेको कुरा, रविले शनाखत गरेर कहीँ पैसा लिएको देखिएन। त्यो चाहिँ सूर्य थापाको संसदीय के छानबिन समितिको प्रतिवेदनमा पनि छ। अनि त्यो नै सूर्य थापाले पत्रकार जगदीश खरेलसँग पनि भने भेटिएन, प्रमाण भेटिएन। अनि केपी ओलीले पनि भनेको हो नि त संसदमा, कङ्ग्रेसलाई इङ्गित गर्दै राति 12 बजीसम्म प्रधानमन्त्रीको अफर गर्दासम्म रवि ठिक, प्रधानमन्त्रीको अफर अस्वीकार गर्ने बित्तिकै सहकारी ठग हुने, त्यो त केपी ओलीले संसदमा बोलेको छ नि। अनि त्यो के भन्छ प्रहरी प्रमुख आइजिपी उनले पनि त संसदीय समितिमा बोलेका छन्, अनुशासन के संसद के को छ एउटा समितिमा बोलेका छन्।
राज्य व्यवस्था समितिमा।
हौ, राज्य व्यवस्था समितिको बैठकमा उनलाई डाकिएर उनले भनेका छन्, उनीमाथि उजुरी पनि छैन र त्यस्तो प्रमाण पनि भेटिएन। यिनै प्रमाणले पनि रविले सहकारी ठगी गरेका होइनन्। अब होइनन् तिनलाई त्यहीँनिर चाहिँ नि घुमाउँदै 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 राखिएको छ।
तर एउटा राज्यले प्रतिशोध साध्नुपर्ने कारण चाहिँ के तपाईँको विचारमा?
त्यो त प्रश्न छ। रविको शक्ति बढ्दै गएपछि आफ्ना शुभेच्छुकहरू, कार्यकर्ताहरू, जनमत सबै रवितिर जाने खतरा भयो। मूलभूत रूपमा त कङ्ग्रेसलाई यो खतरा भयो, कङ्ग्रेसको मत काटिने देखियो। रवि जति बलियो हुँदै गयो उति कङ्ग्रेसलाई खतरा भयो। त्यसो भइसकेपछि आफ्नो जनमत घट्न नदिनु त रविलाई ठिक लाउनु परेन।
तर कङ्ग्रेसलाई त्यो लाग्दा आफैले उप प्रधानमन्त्री बनाएको एमालेलाई चाहिँ किन लाग्यो त्यस्तो?
त्यहाँ पनि छ। अब एमालेका केही साथीहरू पनि समातिए। रविले कुनै न कुनै रूपमा अलिअलि एक्सन गर्न खोजेकै थिए। एक्सन गर्दै गइसकेपछि त जस्तो प्रतीक थापा हो के अरे उनी पक्राउ परे। प्रतीक थापा पक्राउ परिसकेपछि त्यसको चाहिँ इन्डिकेट चाहिँ बालकोटतिर पनि पुग्ने खतरा भयो। सरकार बनाए, सरकारै कसरी बन्यो भन्ने त दुनियाँ जगजाहेर छैन। भुटानी शरणार्थी बेचन झा अनि प्रतीक थापाहरू पक्राउ पर्ने बित्तिकै रातारात सरकार ढाल्नुपर्छ। एक दुई हप्ता पछाडि ढाल्दै पनि हुन्थ्यो त, एक साता पछि ढाले पनि त हुन्थ्यो। पक्राउ पर्ने बित्तिकै राति यसो भइसकेपछि जुन ढङ्गले उनले सरकारमा गए बनाए त्यो गलत थियो। त्यसको प्रतिरोध चाहिँ पक्राउ परिसकेपछि स्वाभाविक हिसाबबाट प्रधानमन्त्रीको केपी ओली भइसकेपछि तिनको विरुद्धमा गए, रविहरू पनि गए।
त्यसरी सरकार बन्यो। अब के हुन्छ त?
भनेपछि
यहाँको सरकार पनि लामो समय जाँदैन भन्नुभयो यहाँले, सरकारले केही काम गर्दैन पनि भनिराख्नु भएको छ। अबको समीकरण के त? यस्तै चल्ने? तपाईँ हामी यस्तै गफ गरिरहने?
अब ठ्याक्कै सरकारको निर्माण गर्ने कुरा भनेको त सङ्ख्याकै कुरा हो। सङ्ख्या अहिले विपक्षमा बस्नेहरूको पुग्दैन। विपक्षहरूमा बस्नेको सङ्ख्या नपुगिसकेपछि सरकार त चल्छ, सरकार त चल्छ। अब सरकारमै बस्नेहरूको बिचको कङ्ग्रेस र एमालेको बिचमा क्ल्यास आयो भने सरकार ढल्छ तत्कालै चाहिँ। होइन भनेदेखि सरकार ढल्ने गरेको चाहिँ म कन्डिसन देख्दिनँ र सरकारले राम्रो गर्ने पनि देख्दिनँ। अनि नराम्रो गर्दाखेरि त्यो सरकारलाई फ्याँकिहाल्ने गरेको कन्डिसन बनिसकेको छ। त्यो त सडकबाट फ्याँक्ने कुरा मात्रै होला, संसदबाट फ्याँक्ने कुरा भएन।
सडकबाट कसले फ्याँक्ने फेरि?
सडकबाट फ्याँक्ने गरेको त परिस्थिति बनिसकेको छैन। तर अहिले यो 6-7 महिना, कति 6-7 महिना भयो सरकार बनेको, असारदेखि हो क्यारे, 5-6 महिना, 6 महिना भयो क्यारे।
5 महिना कट्यो।
र यो बेलासम्ममा अहिले चाहिँ सरकारको जुन हरकत गतिविधि छ सञ्चालनको, यसले चाहिँ जनतामा एक खालको आक्रोश, निराशा चाहिँ पैदा गर्दै गएको छ। यो यस्तै हुँदै गयो भने चाहिँ जनताको आक्रोश चाहिँ सडकमा पोखिन सक्छ।
जस्तो तपाईँहरू जनतामा जाँदा के भन्छन् जनताले? तपाईँहरूमाथि पनि आक्रोश त छ नि। यो पुराना पार्टीहरू, तपाईँ पनि अब पुरानो भइसक्नुभयो, पुराना पार्टीहरूले केही पनि गर्न सकेनन्, यिनीहरूले अब केही गर्नेवाला पनि छैनन्। प्रश्न त तपाईँहरूमाथि हो नि।
बिल्कुल छ, बिल्कुल छ। माओवादीलाई पनि विकल्पको रूपमा हेरिरहेका छैनन्। माओवादी विकल्पको रूपमा आउने हो भनेदेखि त जनता त सडकमा आउनु कुनै बेलामा, तर माओवादीलाई पनि विकल्पको रूपमा हेरिसकेको अवस्था चाहिँ छैन। अब जनतामा जाँदा माओवादी विकल्प हो र माओवादीले चाहिँ फेरि जनतालाई धोका दिँदैन। जनताको निम्ति, राष्ट्रको निम्ति, मुलुकको निम्ति जस्तो सुकै बलिदान त्याग जे गर्नुपर्छ तयारी छौँ भनेर जनताको बिचमा कमिटमेन्ट गरेर जाने, आफूलाई सुधारेर लाने, कार्यकर्ताहरूलाई जिम्मेवार बनाएर लाने हो भन्ने सम्भावना छ। फेरि माओवादी शक्तिको रूपमा आउने सम्भावना छ। तर सुध्रिनु चाहिँ पर्छ है माओवादीले पनि, यो चाहिँ हो फेरि प्रश्न छ।
किनभने अहिले कङ्ग्रेस र एमाले सरकारले केही गर्न सकेनन् भनिसकेपछि विकल्प त माओवादी रोज्नु पर्यो नि त, तेस्रो दल। तर त्यो अवस्था देखिँदैन। कोही कङ्ग्रेस र एमालेलाई जस्तो गाली छ, माओवादीलाई पनि त्यस्तै छ। तपाईँ नेताहरूलाई प्रहार पनि त्यत्तिकै छ। तपाईँ सामाजिक सञ्जालमा त तपाईँहरूलाई के भन्छन् के भन्छन् अब त्यो भनिसाध्य छैन।
बिल्कुल छ,
अब माओवादी विकल्पमा आउनका लागि के गर्ने त? तपाईँले सुध्रिनुपर्छ भन्न त भन्नुभयो,
सुध्रिनुपर्छ, बिल्कुल नेताहरू सुध्रिनुपर्छ, पार्टीलाई सिस्टममा चलाउनुपर्छ, जनतामा जानुपर्छ। अहिले थोरै के चाहिँ भएको छ भनेदेखि काङ्ग्रेस र एमाले सरकारमा गइसकेपछि यिनभन्दा चाहिँ माओवादी अलि राम्रो चाहिँ हो रहेछ, धेरै काम बिगारेन भन्ने चाहिँ जनतामा परेको चाहिँ छ। जनतामा अलिअलि हामी जाँदाखेरि, जनताको बिचमा जाँदा बुझ्दाखेरि यिनभन्दा माओवादी चाहिँ केही चाहिँ ठिक रहेछ भन्ने चाहिँ छ। फेरि अब यो चाहिँ यो तिनैवटालाई एउटै घाममा एउटै डालामा हालेर फ्याँकिदिनुपर्छ भन्नेहरूको लागि त अब फरक नहुने कुरा भइहाल्यो
त्यो भन्छन् तपाईँहरू अलि अलग हुनुहुन्न अझ भन्छन्।
छ।
किनकि सत्ताबाट बाहिरिएको त धेरै भएको छैन, 5 महिना मात्रै नाग्यो,
जनताले 5 महिना भयो, तर पनि जनताले केही न केही त्यो अनुभूत चाहिँ गरेका छन्। कङ्ग्रेस र एमाले भन्दा माओवादी अलि फरक चाहिँ हो रहेछ भन्ने चाहिँ केही न केही भान चाहिँ परेको छ जनतालाई पनि।
गाउँ आउनुहोस् भन्छन्।
छ, आउनु पर्यो। यो के हो, यो चाहिँ सरकारले यत्रो बेइमानी बदमासी गरिरहेछ, आउनु पर्यो, जनताको बिचमा आउनु पर्यो, कार्यकर्ताहरू भन्छन्, डाक्छन्।
तर तपाईँहरूभन्दा विकल्प हामी नयाँ शक्ति हौँ, नयाँ हौँ भन्नेहरू रासोपा लगायतको नेताहरू पनि छन् नि त फेरि, होइन? माओवादीभन्दा हामी नै काम गर्छौँ भन्ने नेताहरू पनि छन्। त्यस्ताको भनाइका लागि तपाईँको टिप्पणी के छ?
अब मूलभूत रूपमा त विचारले पार्टी चल्ने हो। अब विचार, सिद्धान्त, कार्यदिशा, कार्यनीति सबैको समुच्चय पार्टी हो। अब साथीहरू जो नयाँ निस्किनु भएको छ उनीहरूको त्यस्तो देखिँदैन,
विचार देखिएन, कता जाने लक्ष्य पनि देखिएन।
लक्ष्य पनि देखिँदैन। त्यसो भएकोले गर्दा अहिले चाहिँ जुन अवसर साथीहरूले पाए त्यो पार्टीहरू संस्थापन भनिएका पार्टीहरू, ठुला भनिएका पार्टीहरू, पुराना भनिएका पार्टीहरूले जनभावना अनुकूल काम नगर्नाले त्यो आक्रोश चाहिँ स्वाभाविक रूपमा नयाँ पार्टीहरूलाई पर्यो, गेन भयो, उनीहरूलाई फाइदा भयो। तर हामी यो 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 गर्छौँ, यसो गर्छौँ, हाम्रो सिद्धान्त यो, विचार यो, लक्ष्य यो, उद्देश्य यो, यसो गर्छौँ भनेर त्यो त देखिँदैन फेरि। त्यसैले गर्दाखेरि त्यस्तो तत्कालै चाहिँ नयाँ साथीहरू, नयाँ पार्टीहरूलाई आइहाल्ने गरेको कन्डिसन चाहिँ देख्दिनँ फेरि म। तर अब माओवादी पार्टीले पनि विकल्प दिन नसक्ने, सरकारमा बस्नेहरूले पनि राम्रो काम नगर्ने
भनेपछि अर्को विकल्प त चाहियो
हो भने चाहिँ विकल्प जन्मिन्छ। विकल्पविहीन त दुनियाँमा केही पनि हुँदैन।
अब अन्त्यमा 21 गतेदेखि बस्ने माओवादीको केन्द्रीय समिति बैठकले के गर्नुपर्छ?
अब यो समाज चाहिँ के हुन्छ भने अन्तर्विरोधहरूले झेलिएको हुन्छ। हेर्नुहोस्, अन्तर्विरोधहरूलाई सही ढङ्गले हल गर्नको निम्ति विचारको विकास गर्नुपर्छ। विचारको विकास गरिसकेपछि त्यसले चाहिँ त्यसलाई व्यवहारमा ढाल्नको निम्ति त्यसको कार्यनीति श्रृङ्खलाहरू बनाउनुपर्छ, त्यो विकास गर्नुपर्यो। अर्को कुरा, जनतामा जाने, जनतासँग जोडिने, जनताको सुख दुःखसँग जोडिने काम गर्नुपर्यो। विगतमा भए गरेका कमी कमजोरीलाई सच्याउनु पर्यो। पार्टी नेतृत्वहरू पनि ठिक ढङ्गले सुध्रिनु पर्यो, होल पार्टी सुध्रिनु पर्यो,
नेताहरू सुध्रिनु पर्यो,
नेताहरू सुध्रिनु पर्यो। यसो हुने हो भने ठिक हुन्छ भन्ने गरिकै छलफल चल्छ र त्यो छलफलले चाहिँ उपयुक्त कार्यक्रमहरू, योजनाहरू ल्याउन सक्छ।
त्यो काम चाहिँ गर्नु पर्यो।
बिल्कुल गर्नुपर्छ। होइन भनेदेखि यही तरिकाले हो भने चल्ते चलातेले हुँदैन, जनताले साथ दिन्नन्।
हस्, धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
पक्कै पनि हामीले कुराकानी गऱ्यौँ नेकपा माओवादी केन्द्र सँगसँगै समसामयिक राजनीतिक विषयमा। हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता एवं सम्पर्क समन्वय प्रदेश समितिका उपाध्यक्ष ध्रुव आङदेम्बे। हवस् त अहिलेलाई वार रुम यति नै। अर्को साता नयाँ विषयसहित उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।